पक्के काजी हुँ म। एउटा छोरो युकेमा, एउटा अमेरिकामा, अर्को अस्ट्रेलियामा छ मेरो। त्यत्रो बहुमूल्य मेरो एकमुखी रुद्राक्ष 20,000मा दिन्छु म।
कहाँ भाग्न लाग्यो? कुरा गर कुरा, पैसा बोकेर आइरहेछन् त्यत्तिकै भाग्छन्।
ए 20मा भएन, 25 भयो ल।
कहाँ 25 भने त्यत्रो धेरै हालेर हुन्छ, 27 भन्नुपर्छ, 27।
27 भनेर 25 भन्दा चाहिँ बढाउनुपर्छ क्या, त चाहिँ 37 भन्न।
ए ल 37 हो,
बढाएको बढाइ गर्छ, कति बढाएको घट्छ त्यसलाई 37 भने घट्छ।
घटाएर भने होइन।
यहाँ सुन, 25 35 40 भन्दै लिएर 50सम्ममा किन्ने हो के?
ए 50? ल भइगयो, 50मै दिई लैजा। ल पैसा निकाल।
माग्ने काका पैसा निकाल्देऊ त।
हजुर धुरु भतिज, ए ल सर्लक्क निकाल। ए कहाँ राखेँ मैले पैसा?
के कहाँ राखे नि, पैसा ल्याएको छैनौ नि।
हो त साँच्ची, पैसै ल्याउन बिर्सेछ। यसो गरौँ काई साहब, अहिलेलाई रुद्राक्ष चाहिँ दिनुहोस् है, उधारोमा चलाउँ, खाता लेख्न मिल्दैन।
के त्यत्रो बहुमूल्य एकमुखी रुद्राक्ष 50,000 दिँदैछु, लेख्छु नि खातामा म। पैसा लिएर आउँछौ भने लिएर आओ, नत्र भने तिमीहरू यहाँबाट गइहाल।
होइन केटा हो, टुप्पी ठडेर कता हो भन्ने हामीलाई लागिरह।
भिनाजु हराएर खोज्न हिँडेको।
कहाँ मऱ्यो त्यो थोते बुढा? खोलातिर सबै खोजिसक्यौ?
खोलामा खोज्न जानलाई तिमी हराएको हो र?
गाउँका भला तिमीलाई हेपेर बोल्ने प्रतिगामी कित्ताका मान्छे हौ। पाप पछारे जस्तो पछारे पछि थाहा हुन्छ तिमीहरूलाई।
यसलाई चाहिँ पछारे गए पनि हुन्थ्यो। हिँडे
हिँड्ने त।
खुरुखुरी टोपी खस्ने गरी हान्छस् तँलाई रन्थनी गरिदिन्छ नि थाहा हुन्छ।
पैसा चाहियो रे? होइन, यो अनिकालमा तँलाई किन चाहियो ह पैसा?
माग्ने बुढा र म मिलेर 1 लाख जतिको बिजनेस गर्ने भयो क्या बा। अनि धेरै होइन, त्यही 50,000 जति चाहियो मलाई, हजुरले दिनु पर्यो बा।
ल यहाँ टुपीमा छ, ओखेलेर लैजा। तँ लफङ्गालाई 50,000 दिन्छु म।
त्यसो भएदेखि मेरो अंश देऊ न त, बेचेर भए पनि बिजनेस गर्छु।
तँ कंसलाई अंश।
हेर बा, त्यो माग्नेले धुर्मुलाई के भनेर फसाउला हो, मरे नि पैसा नदिनु है त्यहाँ।
त जान्ने न च्याखुरी, यहाँ करोडौँ रुपियाँको छ।
कस्तो करोडौँको
तेरिका चाहिँ अहिले भने होइन, त्यो चाहिँ उन्नत जातको बाख्रा के, रुद्राक्ष जातको है धुर्मु है।
हजुर माग्ने काका
अब चाहिँ यो सुको पैसा नहुने परिवारमा जन्मेपछि यस्तै हो है। पैसा बन्दोबस्त मैले गरिसकेको छु, चल भइदियो।
बन्दोबस्त कस्तो भन्नु भने नि माग्ने काका,
मजाको त भइहाल्छ नि कालो र डुबाउनलाई।
आफ्नो काकाले डुबाउँछन् कै हुने र चाहिँदो पो कुरा गर्नुपर्छ।
यस्ता सङ्गत लाएर कहिले उँभो लाग्नु भनेर भन्थ्यो माग्ने बुढाले, त्यस्तैको सङ्गत हिँडेछ, कहिले उँभो लाग्ला यो गरा।
मेरो चाहिँ एक हातले पैसा लिने, अर्को हातले रुद्राक्ष ट्याक्कै दिने।
हजुर हजुर हजुर
खर्लप्पै यहाँ पैसा राख्नु त।
माग्ने काका उहाँलाई पैसा चाहियो अरे बिटो निकालेर मुखेमा हान्दैन।
हजुर धुरुम भतिज, सर्लक्क निकालेर 1 2 3 4 5 एवं रीतले 50 बिट्टै झ्याप्पला भनेर राख्नु हुन्थ्यो है।
हजुर
तर के भने अलिकति रकम पुगेन।
कति पुग्यो नि त? कति?
500 रुपियाँ चाहिँ यहाँ छ, 49,500 दाम चाहिँ पुगेन। आत्तिनु पर्दैन का हिसाबले। अब अहिले हजुरले नै पैसा हालिदिनु, हामी रुद्राक्ष बेचेपछि ल्याएर चुक्तै गरिदिन्छौँ ल।
माग्ने काका
हजुर धुर्मु भतिज,
होइन क्या हो, पैसाको बन्दोबस्त गर्यो भने होइन मलाई।
यो धुर्मे भतिज पनि लोहार्के नै हो के, माग्ने बुढासँग पैसा कहाँबाट हुन्छ? का हिसाब चाहिँ त्यसरी नै मिलाउँ।
मिलाउँछु त्यसरी नै। तिमीहरूलाई एकमुखी रुद्राक्ष त यी।
धुर्मे भतिज।
माग्ने डाका।